अन्तरिम सरकार गठन गर्न बिहान 9 बजे राष्ट्रपति कार्यालय शीतल निवासमा बोलाइएको वार्ता दिउँसो 2 बजेका लागि सरेको छ। राष्ट्रपति कार्यालय स्रोतले आन्तरिक तयारीका लागि भन्दै 2 बजेलाई सारिएको जानकारी दियो। अन्तरिम सरकार गठनका लागि बिहिबारदेखि राजनीतिक दल, संविधानविद, कानुनविद र जेनजी प्रतिनिधिसँग राष्ट्रपति पौडेलले वार्ता गरिरहेका छन्। अन्तरिम सरकारको नेतृत्व पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई दिने विषयमा सहमति बने पनि संविधानले तोकेको प्रक्रिया कसरी पूरा गर्ने भन्नेमा अझै अन्यल छ। बिहिबार मध्यरातबाट सुरु भएको सर्वपक्षीय छलफल शुक्रबार बिहान 3 बजेसम्म चले पनि कार्कीलाई अन्तरिम सरकारको नेतृत्व कसरी दिने भन्ने विषयमा कुरा मिलेन। संविधान अनुसार प्रधानमन्त्री प्रतिनिधि सभा सदस्य हुनुपर्ने प्रावधानका कारण वार्ता सहमतिमा पुग्न नसकेको स्रोतहरू बताउँछन्। जेनजी आन्दोलनका युवाहरूले संसद विघटनलाई मुद्दा बनाएका छन्। राष्ट्रपति पौडेलले बिहिबार संविधानको धारा 61(4) अन्तर्गत रहेर बाधा अड्काउ फुकाउ प्रावधान प्रयोग गर्न सक्ने नसक्ने विषयमा संविधानविद भीमार्जुन आचार्य, विपिन अधिकारी लगायतसँग छलफल गरेका थिए।